हेलो गाइज, यदि तपाईहरु होस्टेलको खोजीमा हुनुहुन्छ भने The Mountain Boys Hostel near of Prasadi Academic, the perfect place for every level of student.
नमस्कार साथीहरू, आशिक इन्फो युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। साथीहरू, आजको यो भिडियोमा हामी बीबीए को सिलेबस र त्यसको स्कोपको बारेमा कुरा गर्नेछौँ। साथीहरू, यदि तपाईहरु यो च्यानलको लागि नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नोटिफिकेसन बेललाई दबाउनुहोस्, किनकि म तपाईहरुको लागि एजुकेसन, करियर्स, मोटिभेसन र एजुकेसन अपडेटसँग सम्बन्धित भिडियो लिएर आउँदै गर्छु। साथीहरू, म आशिक, आउनुहोस् सुरु गरौँ। साथीहरू, जस्तो कि आज हामी बीबीए को स्कोपको बारेमा कुरा गर्दैछौँ। मैले बीबीए को बारेमा एउटा भिडियो पहिला नै बनाइसकेको छु। यदि तपाईहरु त्यो अहिलेसम्म हेर्नु भएको छैन भने म लिङ्क चाहिँ डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुन्छ। साथीहरू, बीबीए एउटा टोटली बिजनेस ओरिएन्टेड कोर्स हो। यो कोर्समा तपाईहरुलाई business management, international business, finance, marketing र अकाउन्टिङ जस्ता विषयहरू पढाइन्छन्। यो कोर्स पढिसकेपछि तपाईँ कुनै पनि सानो वा ठुलो संस्थामा सफलतापूर्वक काम गर्न सक्नुहुन्छ। साथीहरू, यो कोर्समा तपाईँ leadership, management skills, communication skills, decision making skills जस्ता स्किल्सहरू सिक्न पाउनुहुन्छ, जसको कारणले तपाईलाई जब खोज्न एकदम सजिलो हुन्छ। र साथीहरू, सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि कि तपाईहरू आफ्नो बिजनेस पनि गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईँ एउटा कम्पनीमा थुप्रै पोजिसन्सहरूको लागि एप्लाई गर्न सक्नुहुन्छ, जस्तै finance manager, marketing manager, accounting manager, information system manager र अरू धेरै पोजिसन। र साथीहरू, एउटा महत्त्वपूर्ण कुरा, तपाईहरू bank, marketing organisation, financial institution र मल्टिनेसनल कम्पनीजहरूमा जबको लागि एप्लाई गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईहरूको अझै एउटा क्वेसन हुन सक्छ कि बीबीए पछि के गर्ने। साथीहरू, प्रायःजसो विद्यार्थीहरू बीबीए पछि एमबीए चुज गर्ने गर्दछन् र तपाईहरू कम्पनी सेक्रेटरी र एमसीए पनि गर्न सक्नुहुन्छ। यदि तपाईहरूलाई एमबीए को बारेमा बुझ्ने इच्छा छ भने तपाई कमेन्ट गर्न नबिर्सनुहोला। र साथीहरू, अब हामी बीबीए को सिलेबसका बारेमा कुरा गर्नेछौँ, जो कि त्रिभुवन युनिभर्सिटीद्वारा प्रोभाइड गरिएको हो।